कोरोना भाइरसबाट तर्सिने होइन, सचेत रहने हो। के हो त कोरोना भाइरस? मित्र राष्ट्र चीनको वुहानबाट संक्रमण सुरु भएको एउटा नयाँ किसिमको रोग हो। सामान्य रुगाखोकीबाट सुरु भएर यसले मानिसको श्वास प्रश्वासमा गम्भीर असर गर्दछ। विश्वभरि नै तीव्र रूपमा फैलिरहेको यो भाइरसबाट हालसम्म 1.5 लाख भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। यो भाइरसबाट संक्रमित भएकाहरूमध्ये 70,000 भन्दा बढी मानिसहरू पूर्ण रूपमा स्वस्थ भइसकेका छन्। यो भाइरसका कारण मृत्यु हुनेमा प्राय रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने मानिस रहेका छन्। जीवनशैलीमा विशेष ध्यान दिएर सावधानी अपनाउने हो भने यसबाट सजिलै बच्न सकिन्छ। कोरोना भाइरसका लक्षणहरू: कडा खाले ज्वरो आउनु, रुगा लाग्नु, श्वास प्रश्वासमा कठिनाई हुनु। माथिका लक्षणहरू देखिएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। सचेत रहेर उचित सावधानी अपनाउने हो भने यसबाट बच्न सकिन्छ। कोरोना भाइरसबाट सुरक्षित रहन के गर्न सकिन्छ त? हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने, साबुन पानीले पटक पटक हात धुने, अङ्कमाल नगर्ने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, ज्वरो खोकी लागेको मानिससँग नसुत्ने, झ्यालढोका बन्द गरेर सानो कोठामा धेरैजना नबस्ने, जङ्गली तथा बिरामी घरपालुवा जनावरको सम्पर्कमा नजाने, भिडभाडमा नजाने, सर्जिकल मास्कको प्रयोग गर्ने, कपडाको मास्कले प्रदूषण मात्रै रोक्छ। कोरोनाको बिरामी भेट्ने बेला N95 mask नै लगाउनुपर्छ। खोकी, ज्वरो र श्वास फेर्न गाह्रो भएको छ भने डाक्टरसँग चेक गर्न जाने। कोरोना भाइरसबाट तर्सिने होइन, सचेत रहने हो। एभरेष्ट बैंकद्वारा जनहितमा जारी।